नमस्कार साथीहरू, तपाईलाई सधैँ आज पनि म नेप्से अपडेट लिएर उपस्थित भएको छु। नेप्सेमा आज तपाईँको 7 अर्ब 97 करोडको चाहिँ भोल्युम आएको छ। 5.99 अङ्कको गिरावट, जुन चाहिँ 0.22% आउँछ। 94वटा कम्पनीले कमाएका छन् भने 153वटा कम्पनीले कमाएका छन्। एउटा कम्पनी चाहिँ परिवर्तन भएको छैन, हिजोकै मूल्यमा बन्द भएको छ। सर्वाधिक कमाउनेमा चाहिँ आरएफएल, बिपिसिएल, पुरे अनि वरुण, एसएपिडिबिएल रहेका छन् भने गुमाउनेमा चाहिँ ओएमपिएल, जिआरडिबिएल रहेका छन्। टर्नओभरको कुरा गर्नुपर्दाखेरि चाहिँ आरएसडी, राडी, युपिसिएल, बिपिसिएल, एनजिपिएलमा सर्वाधिक टर्नओभर आएका छन्। अब तपाईँको भोल्युमको कुरा युपिसिएल, राडी, एनजिपिएल, एकेपिएल, बिपिसिएलमा रहेका छन्। टप ट्रान्जेक्सनमा आज चाहिँ ओएमपिएल रह्यो है। यसरी सरस्वती हेर्दाखेरि चाहिँ नेप्सेमा लगातार तपाईँको चाहिँ गिरावट आइरहेको छ। सुरुवाती क्रममा अलिकति तपाईँको चाहिँ यो 12:15 बजेको पिरियडमा अलिकति मार्केटले अलिकति बाउन्स ब्याक लिएर जान खोजेको कि भन्ने जस्तो सिनारी देखेको थियो। ल अब अलिकति फर्किन सक्छ कि भन्ने चान्सेस देखाएको थियो, तर अन्तिममा चाहिँ के भयो त भन्दाखेरि सेलर नै आयो भएर मार्केटलाई तलै क्लोजिङ गराइदिए र अन्तिम अन्तिम अवस्थामा चाहिँ तल लगभग 15-16 अङ्कको गिरावट थियो। एक्कासी तपाईँको चाहिँ 4-5 अङ्कको चाहिँ 10 अङ्कको चाहिँ तपाईँको चाहिँ वृद्धि भएर 5 अङ्कमा गिरावट हुन आयो। अब को भोलिको दिनमा के हुन्छ, मैले तपाईँलाई विगतमा पनि भन्ने गरेको छु। अब म तपाईँलाई चाहिँ विभिन्न इन्डिकेटरहरू लगाएर देखाउने गर्छु। यो मेरो भिडियो भनेको एजुकेसन पर्पजको लागि मात्र बनाएको भिडियो हो। यसको आधारमा ट्रेड नगर्नु विनम्र अनुरोध गर्छु। तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन अनुरोध पनि गर्दछु। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न अनुरोध गर्छु र लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। जति सक्दो धेरै साथीभाइमा सेयर गरिदिनु भयो भने मैले भोलि पनि यस्तै यस्तै तपाईँहरूलाई अलिकति शिक्षामूलक भिडियो लिएर उपस्थित हुन्छु। मैले जानेको कुराहरू तपाईँलाई सेयर गर्छु। कहाँनिर किन्दाखेरि बेटर हुन्छ र कहाँनिर बेच्दाखेरि बेटर हुन्छ, के अरे बेच्न सकिन्छ होइन। तपाईँको चाहिँ बाई एन्ड सेल चाहिँ हामीले कस्तो रणनीतिक तरिकाले बढाउनु पर्छ अहिलेको साइडवेज मार्केटमा भन्ने कुरा म तपाईँलाई भन्न गइरहेको छु। अहिलेको अवस्थामा पूर्णतया के देख्यो त भन्दाखेरि एउटा साइडवेजको रूपमा मार्केट देख्यो। न तल पनि झर्न सकेको छैन यो एरियाबाट भने मार्केट माथि पनि जान सकिरहेको छैन यो एरियाबाट है। यहाँ पनि त्यस्तै भएको थियो, एउटा सानो बाउन्स ब्याक आयो। लगभग तपाईँको चाहिँ यो 2931सम्मको हाई तपाईँको चाहिँ 2930सम्मको हाईलाई चाहिँ छोएर फेरि तल आयो। अहिले फेरि तपाईँको चाहिँ यो 26 मार्च 2025को लो बिन्दु भनेको चाहिँ कति त भन्दाखेरि 2579को आसपास चाहिँ मार्केट आउन सक्ने पोसिबिलिटी चाहिँ ज्यादा रहेको छ। यद्यपि त्योभन्दा अगाडि मैले तपाईँलाई यो ट्रेन्ड लाइन चाहिँ यो प्यारलल लाइन खिचेर देखाइरहेको छु। यो मिडल लाइनलाई चाहिँ टच गरेर चाहिँ तल झर्कन सक्ने सम्भावना चाहिँ प्रबल छ। यसपल्टि चाहिँ फेरि पनि तपाईँको चाहिँ विक छ, अलिकति भोल्युमले साथ दिइरहेको छैन, भोल्युम चाहिँ एभरेजमा आइरहेको छ। भोल्युम चाहिँ तपाईँको चाहिँ यसरी एग्रेसिभ रूपमा चाहिँ माथि बढ्दैको भए चाहिँ यसलाई ब्रेक गरेर माथि जान सक्थ्यो भने भोल्युमले त्यति साथ दिइरहेको छैन। खेलाडीहरूले चाहिँ आफ्नो स्क्रिप्ट प्राइस मात्र चलाएको जस्तो चाहिँ सिनारी देखेको छ। त्यसमा के गर्ने त होइन? अब खेलाडी लागेको स्क्रिप्टहरू कसरी चिन्ने, कसरी थाहा पाउने होइन? तपाईँको चाहिँ अब अलिकति तपाईँको चाहिँ तल आएको स्क्रिप्टहरू किन्दाखेरि कस्तो हुन्छ, अझ पनि तपाईँको घट्ने सम्भावना कतिको रहन्छ भन्ने कुरामा तपाईँलाई चाहिँ भन्न गइरहेको छु। खेलाडी लागेको स्क्रिप्टलाई चाहिँ कसरी पत्ता लगाउने वा बजारमा हल्ला चलेको हुन्छ, अब कसैले बुम बुम भन्नेको आधारमा तपाईँहरू चाहिँ अगाडि बढ्नु भयो भने फस्न पर्न सक्नुहुन्छ है। अब मार्केटमा तपाईँहरूको चाहिँ कुनै पनि स्टक किन्दाखेरि चाहिँ त्यो स्टकको प्राइस चाहिँ पहिला कहाँसम्म पुग्यो र झर्दै आउँदाखेरि चाहिँ कहाँसम्म आउने पोसिबिलिटी ज्यादा रहन्छ। अब पहिला तपाईँको मार्केटमा त्यो स्टकहरू बढ्दाखेरि कसरी बढेर गयो र झर्दै आउँदाखेरि चाहिँ त्यो वृद्धि दरसम्म चाहिँ आउन, त्यो वृद्धि भएको पोइन्टसम्म त तल्लो पोइन्टसम्म आउँछ कि आउन्न भन्ने कुराहरू चाहिँ त्यो हामीले बुझ्नुपर्ने हुन्छ। महत्त्वपूर्ण कुरा त्यो हो। प्राइस एक्सनको माध्यमबाट चाहिँ माथि गएको बेलामा बेच्ने, तर आएको बेलामा सपोर्ट एरियामा तपाईँले किन्ने नै गर्नुभयो भने केही न केही तपाईँले पैसा कमाउन सक्नुहुन्छ। न कि तपाईँले चाहिँ मार्केट बढ्दै जाँदाखेरि चाहिँ तपाईँ यस्तो यस्तो क्यान्डलमा तपाईँको यो 20 मे 2025को क्यान्डलमा तपाईँले किन्नुभयो होइन, भोलिपल्ट तपाईँले चाहिँ पर्सिपल्ट आउँछ, पर्सिपल्ट आउँदा जहाँ तपाईँले किन्नुभएको थियो वा तपाईँले किनेको मूल्यभन्दा तल आयो, तपाईँले बेच्न सक्नु भएन भने तपाईँ फस्ने सम्भावना हुन्छ। अब के हुन्छ भन्दाखेरि यो एरियातिर किन्ने होइन, अब पार्सियली रूपमा किन्नुपर्छ होइन। तपाईँले चाहिँ पार्सियली रूपमा यो एरियातिर किन्नुभयो भने पक्का पनि तपाईँले यस्तो यस्तो बुलिस इन्कम क्यान्डल बन्दाखेरि चाहिँ तपाईँले बेच्न सक्नुहुन्छ वा 2-4 दिन अगाडि तपाईँले चाहिँ मार्केट घट्दै आउँदाखेरि चाहिँ बिस्तारै किन्दै जाने, बढ्दै जाँदाखेरि बिस्तारै बेच्दै जानुभयो भने तपाईँले त्यहाँनिर पैसा कमाउन सक्नुहुन्छ होइन। अहिलेको सिनारी साइडवेज मार्केटमा त्यस्तै अवस्था चाहिँ के छ, मार्केट यो लेभलबाट मार्केट बढेर गयो, यहाँसम्म पुग्यो, फेरि झरेर यहाँ आयो होइन। तपाईँले यहाँनिर किन डराउनु भयो, किन्नुभयो त कहाँ त भन्दा हेरेर नै किन्नुभयो। यहाँनिर किनेपछि के भयो त मार्केट झर्ने कोसिस गरिसकेको थियो, मार्केटले एउटा वृद्धि एउटा चाहिँ बटम लगाइसकेको थियो, टपको बटम लगाइसकेको थियो, टप लगाइसकेको थियो। त्यस पछाडि फेरि मार्केट झऱ्यो। तपाईँ के भयो त भन्दाखेरि यहाँ पनि यहाँ किन्नुभयो, यहाँनिर चाहिँ तपाईँले एभरेजिङ पनि गर्नु भएन। अब बढे जाँदाखेरि तपाईँको स्टक यहाँ यो पोइन्टमा पुग्दाखेरि तपाईँले चाहिँ फेरि तपाईँको मूल्यमा पुग्न पनि सक्ने सम्भावना हुन्छ। फेरि पनि तपाईँको मार्केट घटेर यसरी आउँछ। यसरी तपाईँले बुलिस इन्कममा तपाईँले बेच्ने, तपाईँको बेरिस मार्केटमा तपाईँले किन्ने गर्नुभयो भने पैसा कमाउन सक्नुहुन्छ अहिलेको साइडवेज मार्केटमा, होइन भने तपाईँले फसेको फसे फसेको फसे दलदलमा फसेको फसे गर्न सक्नुहुन्छ। अब हामीले अहिलेको अवस्थामा चाहिँ के छ त भन्दाखेरि मार्केटमा तपाईँको भोल्युम भनेको एभरेज आइरहेको छ र त लगभग लगभग तपाईँको सपोर्ट एरियामा तपाईँको चाहिँ अब तपाईँको 3 ब्ल्याक क्रो क्यान्डलहरू पछाडि चाहिँ आज तपाईँको बेरिस क्यान्डल बनेको छ। यसको अर्थ के हुन्छ त भन्दाखेरि भोलि पनि मार्केट चाहिँ अलिकति तपाईँको चाहिँ सुटिङ स्टार टाइप क्यान्डल बनेको छ। यहाँनिर तपाईँको चाहिँ सुटिङ स्टार क्यान्डल तपाईँको चाहिँ टपमा बन्यो भने तपाईँको झर्ने सम्भावना ज्यादा रहन्छ होइन। तपाईँको विक तपाईँको चाहिँ टप तपाईँको चाहिँ विक रह्यो र तपाईँको चाहिँ बडी सानो बन्यो र तपाईँको भने चाहिँ माथिबाट तल आउँदाखेरि तपाईँको चाहिँ टपमा गएर त्यस्तो क्यान्डल बन्यो, जस्तै एरिया यस्तो क्यान्डल बन्यो झर्ने सम्भावना बढी हुन्छ, यो टपमा गएर बनेको थियो होइन। तपाईँको यहाँ पनि टपमा गएर बनेको थियो। यहाँनिर के भयो त भन्दाखेरि लो तल आएर बनेको छ। यसको अर्थ के हुन्छ त भोलिको आइतबार अर्को आगामी हप्ता चाहिँ मार्केट अलिकति बाउन्स ब्याक दिन सक्ने सम्भावना चाहिँ पोसिबिलिटी रहन्छ भन्ने कुरा हुन्छ। यदि बढेर गयो भने तपाईँको चाहिँ कहाँ हुन्छ त भन्दाखेरि यो क्यान्डललाई चाहिँ ब्रेक गर्नुपर्छ है। तपाईँको चाहिँ बढेर गयो भने 2763 क्यान्डललाई ब्रेक गरेर माथि बस्नुपर्ने हुन्छ। अनि मात्र हामीले चाहिँ यो एरियासम्म पुग्नु छ भने 2933सम्म 2840सम्म पुग्न सक्ने पोसिबिलिटी चाहिँ ज्यादा रहन्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। होइन भने मार्केटले एउटा डाउनटर्नको यात्रा तय गर्यो भने यदि तपाईँको चाहिँ यो लेभलभन्दा पनि 26 मार्च 2025 को लो बिन्दु 2579 भन्दा पनि तल आएर क्लोजिङ दियो भने फेरि पनि तपाईँको यहाँनिर एउटा राम्रो वृद्धि दर पछाडि चाहिँ मार्केटले एउटा डाउन तपाईँको चाहिँ यहाँ यो बिन्दु कहिले त भन्दाखेरि यो 29 अप्रिल 2024को लो बिन्दु भनेको चाहिँ कतिसम्म भन्दाखेरि 2494सम्म चाहिँ एउटा चाहिँ फल आएको थियो। त्यो फलसम्म 2494 वा 2425को आसपास फेरि पनि मार्केट आउन सक्ने पोसिबिलिटी चाहिँ ज्यादा देखिन्छ है। अहिलेको अवस्थामा मार्केटले चाहिँ भोल्युमले पनि साथ दिइरहेको छैन, एभरेजिङ भोल्युम आइरहेको छ। तपाईँको चाहिँ खेलाडी लागेको स्क्रिप्टहरू मात्र चाहिँ सर्किट लेभलमा कारोबार भएको छैन, अरू स्टक चाहिँ खाते बढ्न सकेका छैनन्। अब तपाईँको यही नै हो कुरा होइन। अब बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मैले तपाईँलाई चाहिँ अलिकति फरक तरिकाले चाहिँ आज अलिकति आरएसआई चाहिँ के छ अवस्था, आरएसआईलाई चाहिँ कसरी हामीले चाहिँ एनालाइसिस गर्ने भन्ने कुरा चाहिँ म सिकाउन गइरहेको छु। आरएसआईमा तपाईँको चाहिँ हेरेर नेप्सेमा चाहिँ तपाईँको आरएसआईमा तपाईँको चाहिँ के छ त भन्दाखेरि मैले यो तपाईँको यो आरएसआई चाहिँ कसरी लगाएको छु त भन्दाखेरि तपाईँको यो 50-60 यो आरएसआईलाई मैले अलिकति मोडिफाई गरेको छु। मैले आफूले चाहिँ गर्ने स्टाइल चाहिँ तपाईँको लोवर लिमिट भनेको 50मा राखेको छु, मिडल लिमिट भनेको 60मा राखेको छु, अप्पर लिमिट भनेको 70मा राखेको छु होइन। यो 50 भनेको यो पहेँलो लाइन हो, 60 भनेको तपाईँको चाहिँ हरियो लाइन हो, 70 भनेको तपाईँको चाहिँ रातो लाइन हो। अब यसलाई हामीले कसरी एनालाइसिस गर्ने त भने यदि 50 लेभलदेखि मार्केटले एउटा बाउन्स रिभर्सल ब्याक दिन्छ भने चाहिँ हामीले चाहिँ लगभग लगभग 60को एरिया पुगेपछि हामीले बाई गर्ने, 70देखि माथि चाहिँ हामीले किन्ने नै भएन। 70देखि माथि भनेको चाहिँ के हो त भन्दाखेरि हामीले बेच्नको लागि चाहिँ वेट एन्ड वाचको रूपमा हेर्ने, मार्केट बढ्दै जाँदाखेरि चाहिँ बेच्दै जानुपर्छ भने 70देखि माथि पुगे पछाडि चाहिँ किनिसकेको स्टकलाई चाहिँ कसरी कहाँनिर बेच्ने भन्ने कुरो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र किन्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि 50देखि तल ओह्रालो लागेपछि हामीले किन्दै पार्सल रूपमा किन्दै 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 गयो भने चाहिँ त्यस पछाडि बल्ल हामीले चाहिँ पैसा बनाउन सकिन्छ। होइन भने हामीले यो आरएसआईको मुभमेन्टबाट आरएसआई हेर्दाखेरि चाहिँ बुम बुम भनेर चाहिँ अगाडि किन्ने हो र तपाईँको चाहिँ अब फस्ने चान्सेसहरू ज्यादा रहन्छ। अहिलेको अवस्थामा चाहिँ आरएसआई के भयो त लगभग लगभग तपाईँको चाहिँ सपोर्टको आसपास चाहिँ आउन खोजेको जस्तो देखिन्छ। बारम्बार यही एरियातिरबाट चाहिँ मार्केट फर्किरहेको छ। यहाँ चाहिँ हेर्दाखेरि चाहिँ अलिकति आरएसआईमा चाहिँ डाइभर्सन हुन सक्ने सम्भावना पोसिबिलिटी चाहिँ ज्यादा हुन्छ। यदि यो यसरी जान्छ भने यो आरएसआई तपाईँको चाहिँ यसरी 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 यो लाइनलाई टच गरेर चाहिँ यहाँबाट तपाईँको चाहिँ 50 60 70 लाइनलाई क्रस गरेर माथि जाने चान्सेस चाहिँ ज्यादा रहन्छ। यसरी हेर्दाखेरि हामीले बिचमा बुलिङ्गर ब्यान्डलाई पनि हेर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा बुलिङ्गर ब्यान्डबाट चाहिँ एनालाइसिस गर्दाखेरि के छ त भन्दाखेरि बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दाखेरि तल आएर क्लोजिङ दिएको हुनाले अलिकति तपाईँको चाहिँ मार्केटलाई खस्किन सक्ने चान्सेस चाहिँ वा तपाईँको 2500 2925को 2600लाई पनि डाउन गरेर आउन सक्ने चान्सेस चाहिँ ज्यादा देखिएको छ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ मार्केटमा तपाईँले अहिले नयाँ स्टकहरूमा चाहिँ किन्नुभन्दा पनि तपाईँले चाहिँ भएका स्टकहरूलाई चाहिँ वेट एन्ड वाचको रूपमा हेर्ने वा तपाईँले प्रफिट भएका स्टकलाई प्रफिट बुक गर्ने गर्नु भने बेटर हुने जस्तो सिनारी देखेको छ। इचिमो क्लाउडको पछिबाट हेर्दाखेरि चाहिँ क्लाउडमा बुलिस डाइभर्जन चाहिँ देखेको छ। क्लाउड तपाईँको चाहिँ हरियो छ, तर अलिकति के भयो त भन्दाखेरि यो लाइन निलो लाइनले रातो लाइनले क्रस गरेर तल झर्न खोजिरहेको छ। मार्केटले अलिकति डाउन ट्रेन्डको यात्रा तय गर्न खोजेको भन्ने शङ्का चाहिँ देखाएको छ। यदि तपाईँको चाहिँ क्लाउड चाहिँ पोजिटिभ छ, यहाँ पनि क्लाउड पोजिटिभ थियो, तर चाहिँ अलिकति बिचमा चाहिँ अलिकति बढेर यो लेभलमा पुगेको थियो। आशा गरौँ भोलिको दिनमा यही तपाईँको चाहिँ 2800सम्मको आसपास फेरि मार्केट पुग्ने पोसिबिलिटी चाहिँ रहन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यदि सपोर्ट वानमा 2608मा तपाईँले सपोर्ट लिएर मार्केट फर्यो भने 2689 27 लाख क्रस गरेर तपाईँको 2774 2800को आसपास पुग्ने चान्सेस चाहिँ ज्यादा रहन्छ। यदि यो लेभलमा कोसिस गरेर सस्टेन हुन सकेन भने फेरि पनि तपाईँको 2523 सम्म आउन सक्छ चान्सेस चाहिँ ज्यादा छ भनेर चाहिँ पिभोट पोइन्टले पनि देखाएको छ। पाराबोलिक सारको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ स्टिल अहिले पनि तपाईँको के छ त भन्दाखेरि बाई सिग्नल छ। पाराबोलिक सारमा तपाईँको डटेड लाइन के छ त भन्दाखेरि यो तपाईँको क्यान्डलभन्दा तल चाहिँ तपाईँको चाहिँ क्यान्डलहरू त के अरे डटेड लाइन बनिरहेको छन्। यसको अर्थ के हुन्छ त भन्दाखेरि बाई भनेर भनिन्छ। जब जब तपाईँको क्यान्डलभन्दा तल चाहिँ तपाईँको चाहिँ डटेड लाइनहरू बन्न हुन्छन्, एउटा सानो बाउन्स ब्याक आएको हुन्छ, त्यस्तै सिनारी चाहिँ यहाँ पनि देखेको छ। स्टिल अहिलेसम्म यसलाई चाहिँ हामीले चाहिँ बाई नै हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हाइकानिसीको प्रस्पेक्टबाट हेर्दाखेरि चाहिँ हाइकानिसीमा तपाईँको के देखेको छ भन्दाखेरि बाई सिग्नल आइसकेको छैन, क्यान्डलहरू चाहिँ रातो बनिरहेका छन्। हाइकानिसीले पनि त्यस्तो एउटा चाहिँ पोजिटिभ मोमेन्टम देखाएको छैन है। जुन बेला रातो क्यान्डलबाट हरियो क्यान्डलहरू बन्छ तब मात्र हामीले चाहिँ किन्न तर्क गर्छौँ भने अहिलेको लागि चाहिँ त्यति सिनारी चाहिँ देखिएन। तर यो लेभलमा टुप्पोमा गएर किन्न सक्नु भएको छ भने एभरेजिङ गर्ने मौका चाहिँ हुनसक्छ। अहिलेको अवस्थामा चाहिँ मार्केट चाहिँ 2600भन्दा तल नआउने जस्तो सिनारी चाहिँ हुनुपर्ने हो। तर यहाँनिर के भयो त भन्दाखेरि जतिसुकै पोजिटिभ न्युजहरू आए पनि सीमित मान्छेको चङ्गुलमा रहेको यो नेप्से बजार त्यसरी नै चलिरहेको छ भन्दाखेरि चाहिँ कुनै पनि तपाईँको दुविधा देखिँदैन, कुनै पनि तपाईँको फरक नपर्ने अवस्था देखिन्छ। नेपाल मार्केटमा जतिसुकै पोजिटिभ तपाईँको न्युज आए पनि विभिन्न फन्डाको कारणले गर्दाखेरि लगानीकर्तालाई त्रसित बनाउने, किताहरू खोज्ने काम भइरहेको छ भने तपाईँको चाहिँ यो 2800मा आउने चान्सेस चाहिँ छँदै छैन। जतिसुकै घटे पनि अब म्याक्सिमम् घट्ने भनेको चाहिँ 2400को एरिया यही आसपास चाहिँ मार्केट आएर चाहिँ फर्कने चान्सेस चाहिँ ज्यादा रहन्छ। त्यो यदि तपाईँको चाहिँ डराउनु भएको छ भने नडराउनु होला, 2400भन्दा माथि मुनि मार्केट आउँदै आउँदैन कुनै पनि हालतमा होइन। त्यो भनेको चाहिँ 2400भन्दा मुनि मार्केट आउनको लागि चाहिँ चरम बेरिस मार्केट चाहिँ सुरु फेरि पनि हुनुपर्छ। अहिलेको अवस्थामा बेरिस मार्केट चाहिँ हुँदै भएन, एउटा बुलिस मार्केट चाहिँ फेरि तपाईँको चाहिँ सुरु हुनै नै बाँकी छ। एउटा विभिन्न तपाईँको बुलिस ट्रेन्डको चाहिँ बुलिस फर्मको चाहिँ एउटा साइड मार्केटमा अगाडि बढेको हो। तपाईँको 100, 150, 200को त अपडाउन चाहिँ भइ नै राख्छ। तपाईँले चाहिँ किन्दाखेरि चाहिँ तपाईँले त्यही के गर्नु पऱ्यो त भन्दाखेरि तल्लो लेभलमा आएर किन्नु पऱ्यो र उपल्लो लेभलमा गएर चाहिँ बेच्नु चाहिँ तपाईँले सक्नुपर्ने हुन्छ है। आरएसआईको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ आरएसआईले तपाईँले त्यति राम्रो पोजिटिभ सेन्टिमेन्ट देखाएको छैन, 50भन्दा तल क्लोजिङ दिइसकेको छ। आरएसआई यदि डाइभर्सन हुन्छ, अहिले मैले अर्को आरएसआई देखाएको थिएँ, यसरी चाहिँ मार्केट घट्दै गर्दाखेरि पनि मार्केट आरएसआईले डाइभर्सन देखाइरहेको छ। यो डाइभर्सन भनेको यो लेभलसम्म आएर चाहिँ मार्केट बढ्ने चान्सेस ज्यादा देखिन्छ। हेरौँ आइतबार सोमबार अर्को हप्ता नेक्स्ट अर्को हप्ताको दिनमा चाहिँ यो ट्रेन्ड लाइनलाई क्रस गरेर चाहिँ छोएर चाहिँ मार्केट बढ्छ भने चाहिँ हामीले किन्ने चाहिँ यो एरियाको आसपास हामीले चाहिँ बिस्तारै किन्दै जानुपर्ने जस्तो सिनारी चाहिँ देखिएको छ। आरएसआईले पनि त्यही देखाएको छ। अब म्याक्डीबाट हेर्दाखेरि म्याक्डी पनि त्यतिकै सर्ट टर्म ट्रेन्डको लागि चाहिँ म्याक्डीले पनि सेल सिग्नल दिइसकेको छ। कहिले त भन्दाखेरि 2 जनवरी 2025को दिन, जुन 2025को दिनमा चाहिँ सेल सिग्नल दिएको छ भने लङ टर्म तपाईँको चाहिँ म्याक्डीले के देखाएको छ त एउटा क्रस बनाएर चाहिँ मार्केट घट्न सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। बल्ल बल्ल तपाईँको जिरो लाइनभन्दा माथि तपाईँको तिनवटा इन्डिकेटरहरू प्रवेश गरेका थिए, अहिले फेरि पनि तपाईँको चाहिँ त्यसले चाहिँ नेगेटिभिटी चाहिँ ज्यादा हुन खोजेको हो कि भन्ने जस्तो चिनारी टेकेको छ। हेरौँ भोलिको दिनमा के हुन्छ। यदि यो लेभलबाट मार्केट आरएसआईले फर्कन्छ भने चाहिँ भोल्युम पनि आउँछ यो लेभलमा भने चाहिँ मार्केटले फेरि पनि तपाईँको चाहिँ यो 2768 2800को आसपास मार्केट जान सक्ने चान्सेस ज्यादा रहन्छ। होइन भने यही 2400को आसपास फेरि मार्केट झर्न सक्ने पोसिबिलिटी चाहिँ ज्यादा रहन्छ होइन। तपाईँले चाहिँ यसलाई चाहिँ एकदम विचार पुऱ्याउनु पर्ने हुन्छ है। अब यो तपाईँको फिबोनाची एक्सटेन्सनले चाहिँ के जनाउँछ त भन्दाखेरि मार्केटले यही लेभलसम्म आउन सक्ने चान्सेस चाहिँ ज्यादा छ जस्तो सिनारी देखाएको छ फिबोनाची एक्सटेन्सनले होइन। तपाईँको चाहिँ बढ्यो भने चाहिँ मार्केटको खुड्किलाहरू ठ्याक्कै तपाईँको चाहिँ यही आसपास तपाईँको चाहिँ 2717 0.5 2754 होइन, त्यसपछि 2795 2800को आसपास एकदमै तपाईँको खुड्किलाहरू फिबोनाची एक्सटेन्सनले पनि त्यही देखाएको छ। भोलिको दिनमा तपाईँले चाहिँ लगानी गर्दाखेरि चाहिँ अलिकति विचार परेर लगानी गर्नु हुन विनम्र अनुरोध गर्छु। मेरो भिडियो कस्तो लाग्छ यही भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला होइन। तपाईँहरूलाई भोलि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने चाहिँ बाचा पनि गर्दछु। अब जाउँ हामी इन्डिभिजुअल स्क्रिप्टतिर चाहिँ होइन। आरएफपिएल तपाईँको चाहिँ के छ त, आरएफपिएलमा चाहिँ के छ त अवस्था भनेर चाहिँ हामी हेर्छौँ। आरएफपिएलमा तपाईँको चाहिँ म तपाईँको लागि आज यो नयाँ आरएसआई मैले बनाएको आरएसआईबाट चाहिँ अलिकति तपाईँलाई चाहिँ सिकाउन गइरहेको छु। आरएफपिएलमा तपाईँको लगभग लगभग तपाईँको यो एरिया भनेको सपोर्टको एरिया छ 462। यदि यो एरियामा तपाईँले किन्नु भएको छ भने आज राम्रो एउटा वृद्धि दर आएको छ। तपाईँको चाहिँ यहाँनिर पनि तपाईँको 50 आरएसआईबाट चाहिँ माथि जान खोजेको जस्तो सिनारी देखेको छ। यदि 50लाई क्रस गरेर जान्छ भने चाहिँ आज तपाईँले किन्नु भएको छ भने एकदम राम्रो गर्नुभयो। तपाईँ नजिकै टार्गेट भनेको 700सम्मको तपाईँले टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ तपाईँको चाहिँ आरएफपिएलमा। यदि तपाईँको फेरि पनि तपाईँको 471भन्दा तल आएर क्लोजिङ दिन्छ भने स्टप लस गर्नु होला। लगभग लगभग तपाईँको चाहिँ आरएफपिएलले चाहिँ के देखायो त भन्दाखेरि एउटा राम्रो एउटा चाहिँ खेलाडीहरू लाएर चाहिँ उचालेको स्टक त्यसपछि डाउन जहाँबाट बढ्न सुरु गरेको थियो त्यहीँ आएर चाहिँ क्लोजिङ दिएको छ। यहाँनिर लामो समयबाट चाहिँ एउटा एकुमुलेट भएर चाहिँ तपाईँको चाहिँ मार्केटले वृद्धि दर देखाएको छ। विथ भोल्युम आज तपाईँको चाहिँ मार्केट बढेको छ। यदि यो वृद्धि दर बाँकी भोलि पनि वृद्धि रहेन, तत्कालको लागि तपाईँले टार्गेट चाहिँ 707सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँको भोलिको दिनमा मार्केट 445भन्दा तल आएर क्लोजिङ दियो भने तपाईँले स्टप लस गर्नु होला। मार्केटले चाहिँ फेरि यो स्टक चाहिँ तल आउन सक्ने चान्सेस चाहिँ ज्यादा रहन्छ, किनभने पहिला खेलाडी लाएर उचालेको स्टक हो। एग्रेसिभ रूपमा डाउनफर्म आयो होइन, अनि फेरि तपाईँको उठ्न खोजेको छ। तपाईँको टार्गेट यदि यो 440को आसपास तपाईँले किन्नु भएको थियो भने 700सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ आरएफपिएलमा। तपाईँको आरएसएल पनि के देखाएको भन्दाखेरि यदि 50को लाइनलाई पहेँलो लाइनलाई क्रस गरेर चाहिँ मार्केट माथि जान्छ भने तपाईँले यो एरिया त तपाईँले थप किन्न सक्नुहुन्छ 70को आरएसआईसम्मको टार्गेट राखेर है, भनेको 700सम्मको टार्गेट राखेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ आरएफपिएलमा। आरएफपिएल पछाडि चाहिँ बिपिसिएल। बिपिसिएलमा के छ त भनेर बुटवल पावर कम्पनी एउटा निकै नै राम्रो एउटा तपाईँको चाहिँ हाइड्रो पावर कम्पनी हो, इन्भेस्ट कम्पनी हो। तपाईँले बुटवल पावर कम्पनीले चाहिँ विभिन्न एउटा ससाना हाइड्रो पावरमा लगानी गर्ने गर्छ। यसको टार्गेट कति रहन्छ त? अब बुटवल पावर कम्पनीमा चाहिँ तपाईँले चाहिँ अब टार्गेट कति राख्ने भनेर चाहिँ यसरी सरसर्ती हेर्दाखेरि चाहिँ यो लेभलबाट चाहिँ यसरी हेर्दाखेरि चाहिँ लगभग लगभग यसले चाहिँ ब्रेक त गरेको छ। यो ब्रेक के हुन्छ त, के हुनसक्छ त भन्दाखेरि एउटा फेक ब्रेक पनि हुनसक्छ, एउटा सानो लगानीकर्तालाई ट्र्याप गर्ने एउटा चाहिँ ऊ पनि हुन सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ, किनभने यसले हिट गरिसकेको छ है। अब बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अप्पर ब्यान्डभन्दा माथि नै क्लोजिङ दिइरहेको छ। अब हामीले चाहिँ बेच्ने कुन बेला त भन्दाखेरि जबसम्म तपाईँको अप्पर ब्यान्डलाई चाहिँ रिजेक्ट गरेर तल झर्दैन तबसम्म हामीले चाहिँ स्टिल होल्डै गर्ने। यदि यो एरियातिर किन्नु भएको छ भने स्टिल अहिलेसम्म होल्ड गर्नु भएको छ भने होल्डै गर्नु होला। आइतबार सोमबार मङ्गलबार चाहिँ मोमेन्टम कस्तो हुन्छ त्यसमा चाहिँ तपाईँले चाहिँ भर पर्छ। बुटवल पावर कम्पनी होइन, बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई रिजेक्सन नगरेको छ तपाईँले चाहिँ नबेच्नु होला। अहिलेको अवस्थामा चाहिँ किन्नुभन्दा पनि तपाईँले पर्खेर हेरेको अवस्थामा बेच्नको लागि हेर्नु होला। किन त भन्दाखेरि आरएसआई 70 वा 76देखि उकालो लागिसकेको छ। 70 76देखि उकालो लाग्नु भनेको चाहिँ बाई गर्ने भन्दा पनि किनिसकेको स्टकलाई चाहिँ बेच्नको लागि हेर्ने है। यो एरियातिर किन्नु भएको छ भने अब बेच्नको लागि तपाईँले तर्खर गर्नुपर्ने हुन्छ है। बुटवल पावर कम्पनी तपाईँको टार्गेट कति त भन्दाखेरि बिपिसिएलमा तपाईँको चाहिँ अब कति लिन सकिन्छ बुटवल पावर कम्पनीमा तपाईँको पिभोट पोइन्टले के देखाएको छ त भन्दाखेरि अब रेसिस्टेन्टवाला आज क्लियर ब्रेक गरिरहेको छ। रेसिस्टेन्ट 664 तपाईँको 751 तपाईँको चाहिँ रेसिस्टेन्ट त्यसरी देखाएको छ। भर्खरै तपाईँको चाहिँ अप ट्रेन्डमा लागिरहेको जस्तो सिनारी देखाएको छ। तर यसरी सरसर्ती हेर्दाखेरि चाहिँ फिबोनाची एक्सटेन्सन लगाएर हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले टार्गेट कतिसम्म त भन्दाखेरि 768सम्म त हामीले टार्गेट राख्न सकिन्छ, जुन चाहिँ पिभोट पोइन्टले पनि अघि देखाएको थियो रेसिस्टेन्ट 3 होइन, 750सम्मको टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। फिबोनाची एक्सटेन्सनले पनि त्यही देखाएको छ। यदि तपाईँ मार्केट झरेर आयो फेरि पनि तपाईँको यो लेभलभन्दा तल क्लोजिङ दिन थाल्यो वा 550भन्दा तल क्लोजिङ दिन थाल्यो भने स्टप लस गर्नु होला। यदि यो एरियातिर किन्नु भएको थियो भने 768 तपाईँले चाहिँ टार्गेट राखेर अगाडि बढ्नुपर्छ, बढ्नुपर्ने हुन्छ। तपाईँको टार्गेट भनेको कति त भन्दाखेरि 750देखि 768को तपाईँले टार्गेट राख्नु होला बिपिसिएल बुटवल पावर कम्पनीमा। अब बिपिसिएल पछाडि चाहिँ युपिसिएल, अब युनिभर्सल पावर कम्पनी पनि तपाईँको चाहिँ अप ट्रेन्डमा रहिरहेको छ। युनिभर्सल पावर कम्पनीलाई मैले तपाईँले यो ट्रेन्डलाई देखेँ, यदि यो ट्रेन्डलाई सपोर्ट लिएर माथि जान्छ भने तपाईँले चाहिँ थप किन्नु होला भनेर भनेको थिएँ होइन। यदि यसरी तपाईँले किन्नु भएको थियो भने यो एरियामा तपाईँले चाहिँ पक्का पनि चाहिँ होल्ड गरेर बसिरहनु भएको होला। अब फिबोनाची एक्सटेन्सन लगाएर चाहिँ हेर्दाखेरि चाहिँ यो लेभलबाट यो लेभल यसरी हेर्दाखेरि चाहिँ लगभग लगभग तपाईँको फिबोनाची एक्सटेन्सनले चाहिँ टार्गेट हिट गर्न खोजे जस्तो सिनारी देखेको छ। यो लेभलमा किन्न छुट्याएका खेलाडीहरूले चाहिँ यहाँनिर चाहिँ पुसअप गरेर चाहिँ बेच्न सक्ने सम्भावना चाहिँ प्रबल देखेको छ। यो युनिभर्सल पावर कम्पनीमा चाहिँ बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभ अप ट्रेन्डमा छ। बुलिङ्गर ब्यान्डमा 467 68मा क्लोजिङ दिएको छ। भोलि यदि बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डबाट रिजेक्सन दियो दुई चार दिन भनेर चाहिँ तपाईँको फेरि पनि तपाईँले चाहिँ 425 जुन चाहिँ बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा तपाईँको 400को आसपास तपाईँले फेरि पनि किन्न पाउने सम्भावना चाहिँ ज्यादा देखिन्छ। अहिले तत्कालको लागि चाहिँ किन्ने भन्दा पनि तपाईँले चाहिँ आरएसआईबाट हेर्दाखेरि 70देखि माथि उकालो लागेर चाहिँ किन्ने भन्दा पनि किनिसकेको स्क्रिप्टलाई चाहिँ बेच्नको लागि तपाईँले तर्खर गर्नुभयो भने राम्रो हुन्छ। र तपाईँको एडीबाट हेर्दाखेरि एकुमुलेट भएर चाहिँ माथि डिस्ट्रिब्युट हुनु खोजेको जस्तो सिनारी देखिन्छ, माथि गइरहेको छ। आरएसआई पनि म्याग्डी पनि पोजिटिभ छ होइन। तपाईँको समग्र रूपमा चाहिँ हेर्दाखेरि चाहिँ अहिले किनिसकेको स्टकलाई चाहिँ बेच्न नआत्तिनु होला। बेच्नको लागि चाहिँ तपाईँले चाहिँ अलिकति धेरै पैसा खर्चाउनु भन्दा पनि अलिकति तपाईँले चाहिँ विचार पुऱ्याएर लगानी गर्नु होला। यो चाहिँ अपट्रेन्ड त अपट्रेन्डमा छ, तर खेलाडी लागेको स्क्रिप्टमा चाहिँ कुन बेला घट्छ कुन बेला बढ्छ भन्ने कुरा हुन्न। एक दिन बढाइन्छ, 3 दिन घटाइन्छ। यहाँ त्यस्तै सिनारी देखेको छ होइन। यहाँबाट यसरी घटाइदिएँ, यहाँबाट ह्याप्पी यहाँ घटाइदिएँ, 50% घटाइदिएँ, फेरि बढाइदिएँ, फेरि फेरि घटाइदिएँ, फेरि बढाइदिएँ, फेरि घटाइदिएँ। अब यो वृद्धि दर भनेको भोलि फेरि यो लेभल 448को आसपास आउन नसक्ने छ, आउन नसक्ला भनेर चाहिँ हामीले भन्न सकिन्न। यदि तपाईँको भोलिको दिनमा 448 वा 20 पोइन्टको गिरावट वा तपाईँको चाहिँ 20-30 पोइन्टको गिरावट आउँछ यसमा भने चाहिँ तपाईँले ढुक्क भएर किन्नुहोस्। फेरि तपाईँले चाहिँ अब 40-50 पोइन्टको चाहिँ एउटा टार्गेट राखेर अहिले तत्काललाई युपिसिएल भनेको चाहिँ के छ त भन्दाखेरि पारिवारिक चारको दृष्टिकोणबाट पनि बाई सिग्नल छ। समग्र रूपमा सबैको इन्डिकेटरबाट हेर्दाखेरि चाहिँ तपाईँको पोजिटिभ नै छ। युपिसिएल पनि तपाईँले किन्न लागेको स्क्रिप्ट चाहिँ हो। अहिले तपाईँले किनिसकेको स्क्रिप्टलाई चाहिँ बेच्नको लागि हेर्नु होला, किन्नको लागि चाहिँ पार्सल रूपमा किन्दाखेरि बेटर हुन्छ युपिसिएल है। युपिसिएल पछाडि एसएचपिसी। अब एसएचपिसीमा चाहिँ के छ त भन्दाखेरि लगभग लगभग तपाईँको चाहिँ सानीमाया हाइड्रो पनि 564को रेन्जमा रहेछ। यो एरिया भनेको चाहिँ लगभग लगभग एकुमुलेट भइरहेको चाहिँ स्क्रिप्ट हो जस्तो सिनारी देखिन्छ। एउटा राम्रो एउटा ऱ्याली पछाडि टपमा तपाईँको 636सम्म पुगेर चाहिँ मार्केटले एउटा गिरावट आएको छ। यो एरियामा तपाईँको चाहिँ खेलाडीहरू यहाँनिर चाहिँ बेच्न नसकेका खेलाडीहरूले यो एरियामा चाहिँ एकुमुलेट गरेर चाहिँ एभरेजिङ गरेर चाहिँ फेरि यसलाई पनि यो लेभलसम्म पुग्न सक्ने चान्सेस चाहिँ ज्यादा देखिन्छ। यदि किन्नु भएको छैन भने किन्दाखेरि चाहिँ बेटर हुन्छ यो एरियामा होइन। तपाईँले किन्नु होला, भोलिको दिनमा घटेर आउँछ, आइतबारको दिनमा यो 500 तपाईँको चाहिँ 50-55को आसपास फेरि पनि आउँछ भने तपाईँले यो एरियामा तपाईँले किन्नु होला। फेरि पनि तपाईँको 639को आसपास तपाईँको मार्केट जान सक्ने चान्सेस ज्यादा रहन्छ। होइन तपाईँले किनिसक्नु भएको छ भने फेरि बेच्नको लागि चाहिँ तपाईँले 636को आसपास तपाईँले टार्गेट राखेर अगाडि बढ्दा पनि चाहिँ बेटर हुन्छ। फेरि 550भन्दा तल क्लोजिङ दिन्छ भने फेरि पनि बजारले फेरि यो 474 के अरे 447को आसपास नआउला भनेर भन्न सकिन्न। यस्तो स्क्रिप्टमा तपाईँले पनि अलिकति सजग भएर लगानी गर्दाखेरि बेटर हुन्छ। खेलाडीहरूले उचालेको स्क्रिप्टमा त अलिकति ध्यान दिनुपर्ने हुन्छ है। आरएसआईबाट हेर्नु पर्दाखेरि आरएसआई चाहिँ बुलिस मुभमेन्टमा छ। आरएसआई 50 भर्खर 50देखि माथि पुगेको छ। यसलाई चाहिँ हामीले चाहिँ अलिकति विचार गर्नु। आरएसआई पनि पोजिटिभ छ होइन, म्याग्डी पनि पोजिटिभ छ दुइटै होइन। यसरी सरसर्ती हेर्दाखेरि यो एरिया भनेको 450देखिको 460सम्मको एरिया भनेको चाहिँ स्ट्रङली बाई एरिया देखिएको छ, एकुमुलेट गरिरहेको एरिया छ। यो एरियामा टपमा फस्नु भएको छ भने पक्का पनि एकुमुलेट गर्नुभएको होला। हो यदि तपाईँले टपको तपाईँले चाहिँ किन्नु भएको छ भने यो एरिया तपाईँले बेस्ट बाईको रूपमा चाहिँ तपाईँले हेर्नु होला। यो एसएचपिसी टार्गेट भनेको त कति त भन्दाखेरि 640को तपाईँले टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। लामो समय पछाडि मैले चाहिँ पहिला अपी अपी भनेर भनेको थिएँ। अपी पावर कम्पनी चाहिँ एउटा 294को आसपास चाहिँ तपाईँको घुमिरहेको छ। अपी पावर कम्पनी यदि किन्न भएको छैन भने किन्ने तर्खरमा चाहिँ एरियामा चाहिँ आइपुगेको छ होइन। अपी चाहिँ भोलिको दिनमा चाहिँ राम्रो एउटा वृद्धि भएर जान सक्ने एउटा स्क्रिप्ट चाहिँ हुनु अपी पावर पनि एउटा राम्रो हाइड्रो पावर हो। बुलिङ्गर ब्यान्डको प्रस्पेक्टबाट हेर्दाखेरि चाहिँ अलिकति बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई रिजेक्सन गरेर आएको रहेछ, जान सक्यो मिडल ब्यान्डलाई क्रस गर्न सकेको छैन। यो एरिया भनेको एकुमुलेटर एरिया हुन्छ। यदि यो एरियाभन्दा तपाईँको चाहिँ 285 80भन्दा तल क्लोजिङ दिन्छ भने फेरि पनि तपाईँको चाहिँ यो एरिया 260को आसपास आउन सक्ने पोसिबिलिटी चाहिँ ज्यादा रहन्छ अपी पावर कम्पनी हो। यदि नै तपाईँले यो एरियामा किन्नु भएको छ भने प्रफिट बुक गर्दाखेरि चाहिँ ध्यान दिनु होला, 326को आसपास प्रफिट बुक गर्न सक्नुहुन्छ। यो बिस्तारै तपाईँको चाहिँ अपट्रेन्ड गरिरहेको छ। तत्कालको लागि तपाईँले टार्गेट चाहिँ कति राख्न सक्नुहुन्छ भन्दाखेरि यसरी चाहिँ अगाडि बढ्दाखेरि बढ्न सक्ने चान्सेस ज्यादा देखिन्छ। 362सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। यदि 294को तपाईँले आसपास 90को आसपास भोलिको दिनमा आएर के तपाईँले किन्नुहुन्छ भने 300 तपाईँको कतिसम्मको त भन्दाखेरि 360सम्मको 350सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ अपी पावर कम्पनीमा। आरएसआई पनि तपाईँको चाहिँ 22 सिग्नल दिनु खोजेको छ। आरएसआई पनि पोजिटिभ छ। म्याग्डी पनि तपाईँको के छ त भन्दाखेरि सर्ट टर्मको लागि म्याग्डीले पनि पोजिटिभ सिग्नल दिइरहेको छ। तपाईँले अपी पावर किन्नु भएको छैन भने किन्ने तर्खरमा हुनुहुन्छ भने चाहिँ यो एरिया चाहिँ एउटा बेस्ट बाई अपर्च्युनिटीको रूपमा चाहिँ मैले देखेको छु। अपी पावर कम्पनीमा तपाईँले किन्न सक्नुहुन्छ। यो भिडियो भनेको एजुकेसन पर्पजको लागि मात्र बनाएको भिडियो, यसको आधारमा ट्रेड नगर्नु भन्न विनम्र अनुरोध गर्दछु है। अपी पावर पछि निफ्रामा मैले तपाईँलाई बारम्बार निफ्रा बनाउन नसक्ने इन्भेस्टमेन्ट कम्पनीमा बनाउन नसक्ने स्क्रिप्ट हो। 200 दिनको मुभिङ एभरेजको आसपास आएको छ। यदि 200 दिनको मुभिङ एभरेज 275 भन्दा पनि तपाईँको तल आएर क्लोजिङ दिन्छ भने 240सम्मको आसपास फेरि पनि आउन सक्ने चान्सेस ज्यादा रहन्छ। होइन भने तपाईँले चाहिँ अलिकति रिस्क लिएर चाहिँ म किन्छु भनेर भन्नुपर्दा नि एकदमै किन्ने तपाईँको एरियामा आइसकेको छ। 200 दिनको मुभिङ एभरेजको आसपास पनि आएको छ, भनेको यो ट्रेन्ड लाइनको लगभग लगभग नजिक पनि आएको छ। यदि तपाईँले यो एरियातिर किनेर तपाईँ टार्गेट कति त भन्दाखेरि यो 320सम्मको टार्गेट तत्कालको लागि टार्गेट राख्न सक्नुहुन्छ। भोल्युमले साथ दियो भने तपाईँले यो तपाईँको चाहिँ 370सम्मको सम्म नजिकै के अरे सजिलैसँग पुग्न सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। यदि तपाईँले किन्नु भएको छ भने किन्ने एरियामा आएको छ निफ्रा। बुलिङ्गर ब्यान्डको पछाडिबाट हेर्नु भने बुलिङ्गर ब्यान्ड मिडल ब्यान्ड तपाईँको चाहिँ हल्का कर्भहरू त अप हुन खोजेको, यसरी नै कर्भहरू अप हुन खोजेको जस्तो सिनारी देखिएको छ। मिडल ब्यान्डभन्दा माथि नै रहन सफल भइरहेको छ भने यसलाई हामी पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। आरएसआईबाट हेर्दाखेरि चाहिँ आरएसआई पनि तपाईँको 48को आसपास छ। आरएसआईले पनि बुलिस डाइभर्जन छ, आरएसआईले पनि डाइभर्जन को साथ अगाडि बढिरहेको छ। तर मार्केट घटे तापनि, प्राइस घटे तापनि तपाईँको आरएसआई तपाईँको चाहिँ अप अप माथि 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 लोवर हाई बनाउँदै गइरहेको छ भने आशा गरौँ भोलिको दिनमा यही तपाईँको डटेड लाइनलाई क्रस गरेर तल झर्ने छैन, यसलाई टच गरेर माथि बढ्नेछ। आरएसआई पनि पोजिटिभ छ। म्याक्डीबाट हेर्दाखेरि म्याक्डी सर्ट टर्मको लागि त्यति राम्रो देखेको छैन। सर्ट टर्मको लागि चाहिँ तल आउन सक्ने सम्भावना चाहिँ म्याक्डी देखेको छ भने लङ टर्मको लागि पनि त्यति तपाईँको लामो चाहिँ देखेको छैन। यद्यपि तपाईँको चाहिँ भोल्युमले पनि त्यति धेरै साथ दिएको अवस्था त छैन, तर भोल्युम तपाईँको मार्केट घट्दै आउँदाखेरि पनि भोल्युम बढ्दै आयो भने चाहिँ डराउनु पर्ने अवस्था हो भने मार्केट घट्दाखेरि चाहिँ भोल्युम चाहिँ ड्राई हुनु भनेको चाहिँ सस्तो मूल्यमा चाहिँ तपाईँको चाहिँ लगानीकर्ताहरूले बेच्न चाहिरहेको छैनन् भन्ने कुरा चाहिँ प्रश्न देखिन्छ। निफ्रा भोलिको दिनमा चाहिँ तपाईँको राम्रो एउटा स्क्रिन हुनसक्छ। 280देखिको 270देखि 80को एरिया तपाईँको बेस्ट बाई अपर्च्युनिटीको रूपमा तपाईँले हेर्नुहोला। तपाईँको टार्गेट भनेको तत्कालको लागि 320देखि 300 तपाईँको चाहिँ 50सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ निफ्रामा है। निफ्रा पछाडि एचआइडिसिएलपी होइन, तपाईँलाई मैले बारम्बार एचआइडिसिएल र एचआइडिसिएलपी पनि तपाईँलाई चाहिँ मैले भनिरहेको छु। एचआइडिसिएलपी तपाईँको चाहिँ किन्ने एरियामा हो। बोलिङ्गर ब्यान्डकोबाट हेर्दाखेरि चाहिँ अप्पर लोवर ब्यान्ड मिडल ब्यान्डलाई चाहिँ तपाईँको चाहिँ रेस्पेक्ट गरेर आएको छ। मिडल ब्यान्डलाई तपाईँले चाहिँ रेस्पेक्ट गरेर चाहिँ माथि माथि बसिरहेको छ स्टिल अहिलेसम्म। तपाईँले बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि पनि पोजिटिभ सिग्नल छ भने आरएसआईबाट हेर्दाखेरि आरएसआई तपाईँको चाहिँ 50देखि माथि नै क्लोजिङ भइरहेको छ। आरएसआई पनि तपाईँको चाहिँ डाइभर्जन एरियामा छ भनेर भन्न सकिन्छ। आरएसआई लोवर हाई बनाउँदै गइरहेको छ। आरएसआई स्टिल पोजिटिभ छ। सर्ट टर्मबाट म्याक्डीबाट हेर्नु भने म्याक्डी पनि सर्ट टर्मको लागि पोजिटिभ छ। तपाईँको चाहिँ लङ टर्मबाट म्याक्डीबाट हेर्नु भने लङ टर्ममा तपाईँको चाहिँ यहाँ चाहिँ बाई सिग्नल दिएको छ। एचआइडिसिएलपीले यहाँनिर अलिकति हुक बनाएर अगाडि बढ्छ। यदि तपाईँले किन्नु भएको छैन भने यो एरिया भनेको तपाईँको बेस्ट बाई अपर्च्युनिटी हो। टार्गेट कति त भन्दाखेरि यसरी हामीले चाहिँ टार्गेट राख्न पनि सकिन्छ। तत्कालको लागि टार्गेट भनेको चाहिँ 238 40सम्म 250सम्म टार्गेट राख्न चाहिँ सकिन्छ। प्रिभियस पोइन्टबाट हेर्दाखेरि चाहिँ रेसिस्टेन्ट टु 246 250को टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। यदि तपाईँको 225लाई चाहिँ हिट गरेर अगाडि बढेको खण्डमा है 210भन्दा यदि तल क्लोजिङ दिन्छ भने फेरि पनि यो एरिया चाहिँ 196 190को आसपास वा भनौँ न 189को आसपास तपाईँको चाहिँ मार्केट आउन सक्ने चान्सेस देखिन्छ। पिलानभन्दा चाहिँ यो महिनाको पिलानभन्दा माथि नै क्लोजिङ दिन सफल भएको हुनाले यसलाई हामीले पोजिटिभमा लिनुपर्ने हुन्छ। सपोर्ट भनेको तपाईँको चाहिँ 210देखिको त तपाईँको यो 205देखिको 200देखि 210को एरिया बेस्ट बाई अपर्च्युनिटी भनेको टार्गेट भनेको चाहिँ 246 250को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ एचआइडिसिएलपीमा है। एचआइडिसिएलपी पछाडि एसडिएचपिसी पनि लामो समयबाट चाहिँ बन्न नसकेको हाइड्रो पावर स्क्रिप्ट हो। एसडिएचपिसीमा तपाईँले चाहिँ अब किन्ने तर्खरमा हुनुहुन्छ भने लगभग लगभग तपाईँको यो 190देखिको 200 एरिया भनेको चाहिँ बेस्ट बाई अपर्च्युनिटी रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको टार्गेट भनेको 226देखि तपाईँ 230सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। साइडवेजको रूपमा प्रष्ट यो साइडवेजको रूपमा अगाडि बढेको देखिन्छ। यदि त्यो तपाईँको 190भन्दा पनि तल आएर क्लोजिङ दिएको खण्डमा तपाईँले चाहिँ अलिकति डराएर चाहिँ अलिकति तपाईँको यो 180 तपाईँको यो 170 60 70को आसपास आउन सक्ने चान्सेस चाहिँ ज्यादा देखिन्छ होइन। यो एरियामा एकाउन्टहरू बढेको थियो होइन, त्यस्तै तपाईँको चाहिँ फेरि यो एरियासम्म आउन सक्ने चान्सेस देखिन्छ मार्केट घटेको खण्डमा। होइन भने तपाईँले किन्ने तर्खरमा हुनुहुन्छ भने यहाँ राम्रो एउटा एकुमुलेट भइरहेको छ Himalayan Dolakha hydro company. तपाईँले साइडवेजको रूपमा चाहिँ तपाईँले चाहिँ यो 190देखिको 195को एरियामा किनेर चाहिँ 210देखि 220सम्मको 230सम्मको एरियामा तपाईँले बेच्न चाहिँ इजिली सक्नु जस्तो सिनारी देखिएको छ। यदि तपाईँले किन्नु भएको छ भने किन्ने एरियामा आएको छ हेर्नुहोला। किनिसक्नु भएको छ भने 226 230सम्म टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ एचडिएचबिसी। आरएसएफबाट हेर्दाखेरि चाहिँ आरएसएफ पनि बुलिस डाइभर्जनमा छ। यो ट्रेन्ड लाइनलाई चाहिँ तपाईँको पक्रिरहेको छ। यदि यो लाइनबाट फर्किन्छ भने फेरि पनि 220 26को एरियासम्म पुग्न सक्ने चान्सेस देखिन्छ। सर्ट टर्मको लागि त्यति राम्रो देखेको छैन म्याक्डीले। लङ टर्मको लागि पनि त्यति राम्रो देखेको नेगेटिभिटी नै छ। लङ टर्मले पनि तपाईँको चाहिँ भोल्युम नभए तापनि तल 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 यता गरेको छ। भोल्युम पनि साथमा तपाईँको चाहिँ एकदम हाई आइदिएको भए चाहिँ डराउनु पर्ने हुन्थ्यो। मार्केट घट्दा घट्दाखेरि भोल्युम बढी आइदिएको भए डराउनु पर्ने स्थिति थियो भने मार्केट घट्दै जाँदाखेरि भोल्युम पनि ट्राई हुनु भनेको त राम्रो सस्तोमा लगानीकर्ताले बेच्न चाहेका छैनन्। एचडिएचबी तपाईँले भोलिको दिनमा राम्रो एउटा स्टेप चाहिँ हुन सक्छ।
चाहिँ छ। अब यति पछाडि माइक्रो फाइनेन्समा सिबिबिएल छिमेक लघुवित्त, लघुवित्तको राजा भन्दै पनि हुन्छ, डिप्रेस लघुवित्त, छिमेक लघुवित्त। छिमेक लघुवित्त एउटा राम्रो एउटा स्विङ पछाडि फेरि एउटा करेक्सन आएको छ 871। यो करेक्सन तपाईँको चाहिँ फेरि पनि यो चाहिँ 845को आसपास आउन सक्ने चान्सेस ज्यादा ज्यादा देखेको छ। यदि यो एरियाभन्दा चाहिँ 822भन्दा 800भन्दा तल आउँछ भने तपाईँले चाहिँ डराउनु होला, स्टप लस गर्नु होला। यदि यो एरियातिर आउँछ अब 800 तपाईँको चाहिँ 824देखिको तपाईँको चाहिँ 850सम्मको एरिया चाहिँ बेस्ट बाई अपर्च्युनिटी हो भने टार्गेटको लागि चाहिँ 936देखिको तपाईँको चाहिँ यो 1068सम्म तपाईँले टार्गेट अगाडि बढ्न सक्नुहुन्छ छिमेक लघुवित्तमा चाहिँ। आरएसआईबाट हेर्दाखेरि चाहिँ आरएसआई तपाईँको चाहिँ अहिलेसम्म स्टिल पोजिटिभ छ, 50देखि माथि नै छ। आरएसआई पनि नेगेटिभ भन्न सकिन्छ। सर्ट टर्म म्याग्डीबाट हेर्दाखेरि चाहिँ नेगेटिभ छ। आज अलिकति तपाईँको चाहिँ हिस्टोग्रामहरू चाहिँ लाइट रेडमा फर्म भए पनि भोलिको दिनमा कहिले हुन्छ हेरौँ। लङ टर्मबाट हेर्दाखेरि म्याग्डीले तपाईँ सेल सिग्नल दिएको छ। म्याग्डीले चाहिँ सेल सिग्नल दिएको हुनाले चाहिँ फेरि पनि तपाईँको चाहिँ यही आसपास 823 800देखि 825सम्मको आसपासमै छिमेक लघुवित्त आउन सक्ने चान्सेस देखिन्छ। यदि यो एरियातिर किन्नु भएको छ भने स्टप लस गर्नु होला, प्रफिट बुक गर्नु होला। होइन फेरि पनि यो एरियातिर तपाईँले चाहिँ यो एरियामा किन्नु भएको छ भने एभरेजिङ गर्नको लागि 824 800देखि 825को एरिया तपाईँले कुर्न सक्नुहुन्छ छिमेक लघुवित्त चाहिँ। यदि लघुवित्तमा एउटा राम्रो स्विङ आएको बेलामा चाहिँ राम्रो एउटा चाहिँ वृद्धि हुने चान्सेस चाहिँ ज्यादा देखिन्छ यो छिमेक लघुवित्तमा चाहिँ है। छिमेक लघुवित्त पछाडि डिडिबिएल तपाईँको चाहिँ डिप्रेस लघुवित्त पनि राम्रो एउटा चाहिँ स्क्रिप्ट हो, सब पक्कै तपाईँको साइडवेज रूपमा गएको देखिन्छ। 759देखि 60को एरिया तपाईँले बेस्ट बाई अपर्च्युनिटी हो भने तपाईँले चाहिँ टार्गेट भनेको चाहिँ 855को टार्गेट राख्न सक्नुहुन्छ, लगभग 100 अरबको मार्जिन राखेर अगाडि बढ्न सक्नुहुन्छ। डिप्रेस लघुवित्त तपाईँले किन्नु भएको छैन, किन्ने एरियामा आउँदैछ है, यो विचार गर्नु होला। आरएसआईबाट हेर्नु पर्दाखेरि चाहिँ आरएसआईबाट पनि त पोजिटिभ छ, 50देखि माथि नै छ, के अरे 47 रहेको छ, 50देखि मुनि आएको रहेछ। आरएसआई त्यति राम्रो देखिएको छैन, पार्सियल रूपमा किन्नलाई बेटर हुन्छ। सर्ट टर्मको लागि चाहिँ म्याग्डीबाट पनि त्यति पोजिटिभ देखिएको छैन भने लङ टर्मको लागि चाहिँ बियरिस क्यान्डल चाहिँ बन्न खोजेको र तपाईँको चाहिँ सेल सिग्नल दिन खोजेको छ आरएसआईले, म्याग्डीले त्यति राम्रो देखेको छैन। यदि तपाईँको चाहिँ पहिले यो एरियामा किन्नु भएको छ 759 700 भने चाहिँ अलिकति प्रफिट बुक गर्नु होला। 760देखिको तल क्लोजिङ दिन्छ भने फेरि पनि हामीले चाहिँ यो एरियामा चाहिँ 692 700को आसपास तपाईँले चाहिँ किन्न सक्ने चान्सेस चाहिँ ज्यादा देखिन्छ भने अहिलेको तत्कालको लागि चाहिँ साइडवेजको रूपमा अगाडि बढाएको हुनाले योभन्दा तल चाहिँ आउन सक्ने चान्सेस चाहिँ न्यूनै छ जस्तो सिनारी देखिन्छ। यो एरिया त तपाईँले चाहिँ हेर्नु होला है। तपाईँको टार्गेट चाहिँ भनेको चाहिँ 850सम्मको 100 अङ्कको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ डिप्रेस लघुवित्त विकास ब्याङ्कमा है। जिबिआइएमई ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ तपाईँले चाहिँ मैले पहिला पनि ब्याङ्कको चाहिँ राजा नबिल ब्याङ्क, ग्लोबल ब्याङ्क चाहिँ राम्रो हुन् भनेर भनिरहेको छु। यिनीहरू पनि साइडवेज रूपमा गएको छ। एउटा लगभग लगभग यो एरियामा तपाईँले चाहिँ बाई गर्नुभयो भने पक्का पनि प्रफिट बुक गर्नुभयो भयो होला। होइन भने फेरि तपाईँले किन्ने तर्फमा आइरहेको छ। यदि तपाईँको चाहिँ यो 212देखि तल क्लोजिङ दिन्छ भने स्टप लस गर्नु होला भने यदि 212देखि 220सम्मको एरियालाई चाहिँ बेस्ट बाई अपर्च्युनिटी रूपमा तपाईँले हेर्नु होला। ग्लोबल ब्याङ्कलाई बुलिङ्गर ब्यान्डको पर्सेन्टबाट हेर्दाखेरि स्टिल अहिले पनि मिडल ब्यान्डभन्दा माथि नै छ। अप ट्रेन्डमा मार्केट भइरहेको जस्तो सिनारी देखिरहेको छ भने ग्लोबल ब्याङ्क चाहिँ भोलिको लागि राम्रो एउटा स्क्रिप्ट हुनसक्छ। आरएसआई पनि पोजिटिभ नै छ, 60 को आसपासमा आरएसआई देखिरहेको छ भने सर्ट टर्मको लागि चाहिँ म्याग्डीले चाहिँ सेल सिग्नल दिइसकेको छ। लङ टर्मको लागि के छ त भन्दाखेरि लङ टर्मको लागि चाहिँ स्टिल अहिलेसम्म त्यति डराइहाल्ने परिस्थिति छैन, तर तपाईँको भोल्युमले चाहिँ साथ दिएर चाहिँ तल तल आउँछ भने फेरि पनि तपाईँको 200को आसपास आउन सक्ने चान्सेस ज्यादा ज्यादा देखिन्छ। यो एरियातिर किन्नु भएको छ भने प्रफिट बुक गर्नु, पक्का पनि प्रफिट बुक गर्नु भयो होला। तर टुप्पोमा किन्नु भएको छ भने फेरि पनि एभरेज गर्ने मौका चाहिँ 200देखिको 220सम्मको एरिया चाहिँ तपाईँको ग्लोबल आइएम ब्याङ्क चाहिँ एभरेज गर्ने एरिया चाहिँ हुन सक्छ हुन्छ है। ग्लोबल ब्याङ्क पछाडि नेपाल ब्याङ्क। नेपाल ब्याङ्क पनि तपाईँको चाहिँ लामो समयबाट चाहिँ बनाउन सकेको ब्याङ्कमध्येको चाहिँ एउटा ब्याङ्क हो। नेपाल ब्याङ्क पनि तपाईँको चाहिँ यो एरिया त 240देखि तल आयो भने स्टप लस, यदि 240को आसपास आउनु तपाईँले बाई गर्नु होला, टार्गेट भनेको चाहिँ 277 300को आसपास तपाईँले टार्गेट आएर अगाडि बढ्न सक्नुहुन्छ। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि स्टिल यो पनि मिडल ब्यान्डभन्दा माथि नै छ। ब्याङ्कमा स्विङ आएको खण्डमा त यिनीहरू ब्याङ्क चाहिँ एकदम पड्किन्छ जस्तो सिनारी देखेको छ। सर्ट टर्मबाट हेर्नु पर्दाखेरि म्याग्डीले सेल सिग्नल दिएको छ भने लङ टर्मबाट हेर्दाखेरि चाहिँ म्याग्डीलाई चाहिँ तपाईँको चाहिँ स्टिल अहिलेसम्म तपाईँको भ्यालिड नै छ, बाई नै भ्यालिड छ, पोजिटिभ छ। यसलाई सरसर्ती हेर्दा चाहिँ 240को एरिया तपाईँ स्ट्रङले पायो भने तपाईँको टार्गेट भनेको चाहिँ 278 राखेर अगाडि बढ्न सक्नुहुन्छ नेपाल ब्याङ्कमा है। नेपाल ब्याङ्क पछाडि कुमारी ब्याङ्क, केबिएल, कुमारी ब्याङ्कमा तपाईँको के छ त, कुमारी ब्याङ्क मान्छेले कुमारी ब्याङ्क कुमारी ब्याङ्क भनेका छन्। कुमारी ब्याङ्क चाहिँ राम्रो एउटा चाहिँ बाई अपर्च्युनिटी हुन सक्ने चान्सेस देखिन्छ। यदि कुमारी ब्याङ्क तपाईँले किन्ने तर्खरमा हुनुहुन्छ भने तपाईँको चाहिँ किन्ने एरियामा आइपुगेको छ 200देखिको 190देखिको 210को एरिया चाहिँ तपाईँको चाहिँ के छ त बेस्ट बाई अपर्च्युनिटी हो। यदि तपाईँको चाहिँ यो एरियाभन्दा 190भन्दा तल क्लोजिङ दिन्छ भने स्टप लस गर्नु होला। टार्गेट तपाईँ तत्कालको लागि चाहिँ यो 272को टार्गेट 300सम्म टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ भने तपाईँले बाई गर्दाखेरि चाहिँ 200देखिको 190देखिको 210सम्मको एरियालाई तपाईँले बाईको एरियामा हेर्नु होला। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ यसले पनि मिडल ब्यान्डभन्दा माथि नै रहन सफल भइरहेको छ, यो पनि पोजिटिभ छ।
हैन। आरएसआई स्टिल पोजिटिभ छ। सर्ट टर्मको लागि म्याग्डीले सेल सिग्नल दिइसकेको छ भने लङ टर्मको लागि चाहिँ सेल सिग्नल दिएको छैन, स्टिल बाई नै भ्यालिड छ। ग्यापिङ चाहिँ म्याग्डीले सिग्नल ग्याप चाहिँ अलिकति न्यून भएको हुनाले चाहिँ यसलाई चाहिँ अलिकति शङ्काको दृष्टिकोणले यो एरियातिर आउन सक्ने चान्सेस ज्यादा देखिन्छ। यदि तपाईँले किन्नु कुमारी ब्याङ्क किन्नु भएको छैन भने किन्नु तर्खर हुनुहुन्छ भने 190देखिको 210सम्मको एरिया चाहिँ बेस्ट बाई अपर्च्युनिटी हो हैन, त्यसलाई हेर्नु होला। यदि 190 भन्दा तल क्लोजिङ दिन्छ भने स्टप लस गर्नु होला। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यो भिडियो भनेको एउटा एजुकेसन पर्पजको लागि मात्र बनाएको भिडियो, यसको आधारमा ट्रेड नगर्नु हुन विनम्र अनुरोध गर्दछु हैन। नेप्समा यदि भोलिको दिनमा तपाईँको चाहिँ भोलि आइतबारको दिनमा पनि तपाईँको बियर क्यान्डल बन्छ भने फेरि पनि बजारले त्यो यो एरियासम्म आएर चाहिँ आशा गरौँ 2500 80को आसपासबाट मार्केट फर्किन्छ। यदि 2580 भन्दा तल क्लोजिङ आएर दिन्छ भने यही तपाईँको चाहिँ 2462को आसपास पक्का आउने सिनारी चाहिँ देखिएको छ मार्केटले। होइन यो एरियाबाट चाहिँ मार्केट फर्किँदा यो लेभलभन्दा चाहिँ स्टिल अहिलेसम्म चाहिँ यो एरियाभन्दा चाहिँ यो एरिया हायर लो छ, स्लाइटली यो एरियाभन्दा यो एरिया चाहिँ हायर लो छ, योभन्दा यो के छ त भन्दाखेरि हायर लो छ। मार्केटमा चाहिँ हायर लो चाहिँ तोडिसकेको अवस्था छैन। योभन्दा यो हायर लो, योभन्दा यो हायर लो, योभन्दा यो हायर लो हैन। लोअर हाई चाहिँ भइरहेको छ। यदि लोअर हाई तोडेर तल आएको खण्डमा मात्र 2460सम्म आउने सम्म सिनारी देखिन्छ। यदि लोअर हाई तोडेर चाहिँ नआएको खण्डमा चाहिँ यही एरियाबाट मार्केट फर्किन सक्ने चाहिँ ज्यादा रहन्छ। यदि तपाईँले किन्नु भएको छ भने पार्सियल रूपमा चाहिँ बिस्तारै किन्दै जानु होला। नेप्सेमा सिनारी चाहिँ बुलिस नै छ, स्टिल अहिलेसम्म बुलिस नै छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। बुलिस नभएको यदि तपाईँको चाहिँ बुलिस होइन भनेर कन्फर्मेसन गर्नको लागि चाहिँ यो तोडेर चाहिँ तपाईँको चाहिँ यो एरिया तोडेर चाहिँ तल आउनु पर्ने हुन्छ। फेरि पनि यो एरिया यदि यो एरियाबाट पनि तोडेर आयो भने मार्केटमा एउटा बियरिस नै सेन्टिमेन्ट हो भने चाहिँ फेरि पनि हामीले चाहिँ यो एरिया चाहिँ 2079 21 22सम्म आउन सक्ने चान्सेस चाहिँ ज्यादा रहन्छ भनेर भन्न सकिन्छ। अहिले तत्काललाई चाहिँ यो हामीले सोच्न नसोच, तत्कालको लागि चाहिँ यही 2580को आसपासबाट मार्केट फर्किन्छ भनेर सोधौँ। यदि किन्नु भएको छैन भने किन्न तर्खर हुनुहुन्छ भने पार्सियल रूपमा किन्दै जानु होला। आफूसँग भएको स्टक चाहिँ 70% इन्भेस्ट, 20% तपाईँको चाहिँ ट्रेडिङ र 10% तपाईँको चाहिँ के छ त भन्दाखेरि अलिकति क्यासमा रहनु भयो भने तपाईँले चाहिँ अलिकति भोलिको दिनमा चाहिँ प्रफिट गेन गर्न सक्नुहुन्छ। हस् त, मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। जति सक्दो धेरै साथीभाइमा सेयर गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।